राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणबाट म आफै गएको थिएँ भने डिएमजीबाट एकजना सर र डिएचएफबाट तिनजनाको टोली हामी सम्बन्धित ठाउँमा गएको थियौँ। त्यो बस्ती चाहिँ एउटा माथि उत्तरपट्टिबाट एउटा खोल्सी बगेर आएको छ, जुन हिमतालबाट सिधा आएको भन्ने कुरो छ, र तल्लोपट्टि अर्को स्योगान खोला भन्ने दुईवटा खोलाको बिचमा चाहिँ बस्ती। त्यहाँ चाहिँ 22वटा, हामीले चाहिँ डाटा लिँदाखेरि चाहिँ 22वटा घरहरू बसेर एउटा सानो बस्ती छ, उनीहरू चाहिँ एउटा कम्युनिटी छ। यो चाहिँ एकदमै टाढा, यो यसको चाहिँ यो बस्ती चाहिँ 3950 मिटर हाइटमा चाहिँ अवस्थित रहेको छ। र यो बस्तीमा चाहिँ हामी तत्काल जाँदाखेरि हामीले बस्तीको कुराहरू हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ थोरै क्षतिहरू भएको छन्। तिनवटा सिँचाइ कुलाहरू, त्यसपछि खानेपानीका मुहानहरू, त्यसपछि पानी घट्टहरू र एउटा चाहिँ बन्द गरेर हाइड्रो पावर थियो यो लघु जलविद्युत, तिनीहरू चाहिँ क्षति भएको अवस्था देखिन्छ। र गाउँमा चाहिँ अलिकति गाउँको तल्लोपट्टि भागमा चाहिँ अलिकति केही खेतहरू, केही बारीहरू चाहिँ चिराचिराहरू जुन कटान भएर चिराहरू परेको अवस्था छ र त्यसले गर्दा चाहिँ तिनवटा घरहरूमा चाहिँ अलिकति जोखिमको अवस्था देखिएको थियो। बस्तीमा यो थियो भने यो चाहिँ हामी बस्ती सँगसँगै माथि तालसँगै पुग्यौँ। तालमा पुग्दाखेरि यो ताल भनेको चाहिँ 5350 मिटर हाइटमा छ। त्यहाँ चाहिँ तिनवटा ताल देखियो, दुईवटा अलिक ठुला छन् र एउटा चाहिँ अलिक सानो खालको ताल थियो। तिनवटा तालमध्ये दुईवटा ताल चाहिँ अहिले फुटेर त्यहाँको पानी चाहिँ ड्रेन आउट भएर आएको जस्तो देखिन्छ। यो जुन ताल रहेको छ त्यो तालको चाहिँ यो तिलगाउँपट्टिको भागमा चाहिँ 50 मिटर 40 मिटर जति अग्लो चाहिँ त्यो ढुङ्गाहरूको चाहिँ मोराइनहरू अवस्थित छ र त्यसको मुनिबाट चाहिँ त्यो पानीहरू चाहिँ लिकेज भएर आएको देखिन्छ। त्यो लिकेज हुँदाखेरि लगभग 6 मिटर जति चाहिँ त्यो माथि त्यो जुन हिमतालको त्यो हिउँहरू जुन जमिरहेको छ त्यो चाहिँ चर्केर फुटेर 6 मिटर जति चाहिँ सब्सिडेन्स भएको जस्तो देखिन्छ। र यो बग्ने क्रममा चाहिँ के भयो भन्दाखेरि त्यो तालबाट क्लियर वाटर बग्यो भने के हो भने त्यो ताल अलि एकदम भिरालो जमिन भएको लगभग लगभग 60 डिग्रीकै एङ्गलमा छ हामीले मेजर गरेर हेर्दाखेरि पनि। र त्यो बग्ने क्रममा चाहिँ के भने ठाउँ ठाउँमा चाहिँ अब साँगुरो पनि भयो, साँगुरो ठाउँहरूमा केही समय चाहिँ त्यो तालहरू पानी बगेर आएर जम्मा हुने, फेरि त्यो फुट्ने गर्दै त्यो चार ठाउँ जतिमा चाहिँ त्यसरी फुटेको, त्यो केही समय जम्मा हुने फुट्ने क्रम चाहिँ त्यसरी चार ठाउँ भएको देखिन्छ। जसले गर्दाखेरि त्यो फुट्ने क्रम र त्यो जम्मा हुने र फुट्ने क्रममा चाहिँ त्यो पानीहरू जम्मा हुँदाखेरि त्यो मास एकदम भोल्युम बढ्ने भयो, त्यसले गर्दा चाहिँ कटान हुँदै हुँदै आएर चाहिँ तल्लो तल्लो भागमा चाहिँ अलिकति यो क्षति पुऱ्याएको देखिन्छ। अहिले तत्काल उनीहरू चाहिँ त्यो यता उनीहरूको खोलापारीको अर्को एउटा त्यो स्कुल र केही टेन्टहरूमा बसिरहेको अवस्था छ। तर यो हिमतालकै कारणले अहिले तुरुन्तै चाहिँ त्यहाँ अरू थप क्षति होला जस्तो चाहिँ देखिँदैन, किनभने पानी लगभग लगभग निस्किसकेको अवस्था छ होइन त्यहाँ। तर के भन्दाखेरि अब त्यो तालको पानी बग्ने क्रममा चाहिँ के ठाउँ ठाउँमा त्यो कटान गरेको छ, ठाउँ ठाउँमा चिराहरू भएको छ र केही ठाउँहरूमा चाहिँ त्यो सुक्खा पहिरो जस्तो छेउछेउको अलिक झरेर त्यो खोल्सीमा आएर बसिरहेको अवस्था देखिन्छ। त्यही भएर अहिले तत्कालै भन्दाखेरि चाहिँ यो यही वर्ष चाहिँ फेरि यो हिमतालै फुटेर चाहिँ आउने सम्भावना चाहिँ छैन। तर त्यो ठाउँ भनेको चाहिँ एकदम अरू पनि जोखिमहरू धेरै छ। त्यो गाउँको बस्तीको ठ्याक्कै माथिपट्टि चाहिँ अरू त्यो ढुङ्गाहरू खस्ने अवस्थाहरू रहेको देखिन्छ। र अनि यो पानी यो के अरे यो ठाउँ ठाउँमा चाहिँ चर्केको, चार पाँच ठाउँमा राम्रै चर्केको देखिन्छ। त्यो चर्केको भागहरू चाहिँ यो मनसुनमा ठुलो पानी पऱ्यो भने चाहिँ त्यो चाहिँ बगेर आउने सम्भावना छ, त्यसले चाहिँ अलिकति असर पुर्याउने जस्तो देखिन्छ होइन। तत्कालिक रूपमा यो छ। यो हामीले रिपोर्ट चाहिँ बनाउँदैछौँ, बनाइसकेका छैनौँ। हामीले त्यहाँको अब्जर्भेसनको जस्तो मात्रै गरेका छौँ। यो रिपोर्ट हामी यो 2-3 दिन जति लाग्छ होला, हामी यो विषयमा आज नै छलफल गरिरहेका छौँ। गएको टोलीहरू बसेर हामी रिपोर्ट प्रिपेरेसनको काम गरिरहेका छौँ। रिपोर्ट प्रिपेरेसन भएपछि राखि नै हाल्छौँ। हस्।